रेडी। नमस्कार अनि स्वागत छ सिटिजन एफएम यति बेला सुन्दै हुनुहुन्छ, सँगै नेपालकै फर्स्ट रेडियो एफएम सिटिजन एफएमबाट पनि हामीलाई हेर्दै हुनुहुन्छ। आज चलचित्र तिमि संगको टाइटल गीत रिलिज पनि भयो र यो गीतको बारेमा जानकारी त छँदैछ, सँगै चलचित्र तिमी संगको बारेमा जानकारी गराउँछु। र यो चलचित्र चैत्र 31 गतेबाट अल नेपाल रिलिज हुँदैछ। चलचित्रमा आज नायिका साम्रगीजी यहीँ हुनुहुन्छ, सँगै नायक हाम्रो अत्यन्तै राम्रो पछिल्लो पटक कमेडीमा पनि उहाँ फिट र अन्य क्षेत्रमा पनि फिट हाम्रो सेनजी पनि हुनुहुन्छ र सँगै आज आकाशजी चाहिँ हुनुहुन्न, यहाँ आउनु भएको छैन, पब्लिसिटीमा पोस्टरमा हुनुहुन्छ, पछाडि चाहिँ देख्नु भएको छ, फेस टु फेस चाहिँ यति बेला हेर्दै हुनुहुन्छ। सबिनजी यति बेला हामीलाई क्यामेरामा साथी राख्नु भएको छ र म कमल सरगम छु। यति बेला दुवैजना नायक नायिकालाई एकैसाथ लिन्छु। सर्वप्रथम त तपाईँलाई स्वागत छ र अब हाम्रो साम्रगीजीलाई पनि
धन्यवाद।
हजुर।
कस्तो भइरहेछ, पब्लिसिटीमा व्यस्त हुनुहुन्छ चलचित्र तिमीसँग?
अब त्यो त हुनु परिहाल्यो होइन, मेरो मुभी हो, हाम्रो मुभी हो।
विशेष त मेरो मुभी भनेरै लाग्नुहुन्छ तपाईँ फेरि है।
हजुर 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 हजुर।
अनि नाजिरजीको चाहिँ फोटो छैन किन पछाडि?
आज यो हाम्रो गीत रिलिज भएको थियो टाइटल सङ, टाइटल सङमा आकाश र साम्रगी मात्रै हुनुहुन्छ, सो त्यसको लागि बनाएको स्ट्यान्ड यो।
भनेपछि यो चलचित्रमा त उति उति देखिन्छ नि होइन,
अफकोर्स
अफकोर्स लाइक तिनैजना हामी एकदम सँगसँगै छौँ
सँगसँगै छ।
लाइक सँगै ट्राभल गरेको छ।
ट्राभलमा।
कमेडी अलिकति कमेडीमा देखिने नाजिरलाई यो पटक चाहिँ कस्तो छ
यो पटक पनि कमेडी छ, तर यो पटक चाहिँ अलि धेरै स्ट्यान्डर्ड लेभलको कमेडी छ भन्छु म चाहिँ होइन। अलिकति स्मार्टवाला कमेडी छ, अलिकति क्युटवाला कमेडी छ, अलिकति ह्यान्डसमवाला कमेडी छ होइन।
ए ल ल भयो भयो।
भनेपछि किन साम्रगीसँग यो स्क्रिन सेयर गर्न पाएर हो कि
होइन, अफकोर्स लाइक यति राम्री हिरोइन हुनुहुन्छ, आकाश उत्तिकै लाइक हिरो हुनुहुन्छ
हिरो है?
अनि उसले आफ्नो ठाउँ पनि पाएको छ।
होइन, गुड लुकिङ हेर्नुमा।
स्क्रिप्ट उसको स्क्रिप्टमा उसको जुन चाहिँ त्यो क्यारेक्टराइजेसन छ त्यो नै राम्रो भएर हो।
त्यो हिसाबले चाहिँ त्यो स्क्रिप्टमा जे थियो त्यो बन्न खोजेको भएर चाहिँ राम्रो हुन पुगेको हो।
फेरि यो गीत पनि एकदम भाइरल भयो है, पहिलो गीत नै एकदम राम्रो भयो, लडी लडी एकदम।
हजुर, लडी लडी हजुर, लाइक स्कुल पर्फर्मेन्सहरूदेखि लिएर होइन।
त्यो ट्याक्सीहरूमा पनि बजेको सुन्थ्यो है
अनि त्यसपछि यहाँसम्म हामी फिलिपिन्समा कायरा मुभी सुट गरिरहेको थियो होइन। फिलिपिन्सको जेसिका भन्ने, यस जेसिकाले युट्युबमा सर्च गरेर लडे लडे पुरै हामीलाई गाएर सुनाएको के। अनि उसलाई पनि लाइक त्यो गीत एकदमै मन परेछ। अनि बिहान ब्रेकफास्ट बनाउँथ्यो होइन, हामीलाई लडे लडे गर्दै हुन लाइक सो लाइक एकदमै राम्रो भएको छ।
भनेपछि पहिलो गीत नै एकदमै हिट भयो, त्यसपछि त आज रिलिज भएको गीत त अटोमेटिकली नै हिट हुने भइहाल्यो, टाइटल सँगै भयो।
हजुर हजुर हजुर। अटोमेटिकली त होइन, जे होस् मेहनत गरेको छौँ। हाम्रो लेखकज्यूले एकदमै राम्रो गीत लेख्नु भएको छ होइन, हाम्रो कोरियोग्राफरको म्याजिक, अनि त्यसपछि हामी एक्टर्सहरू त्यही, अनि त्यसपछि नेपाल।
सिनेमाटोग्राफी।
यस,
यता मैले के अरे यता विशेष गरी तपाईँको कमेडीलाई नै जोड्न चाहेँ।
हजुर
कमेडी फिल्ममा अलिक व्यस्त हुने नायकमा अब यो चलचित्र तिमीसँग लभ स्टोरी पनि भनिएको छ। लभ स्टोरीमा दुईजनाको के दुइटै हिरो हुनुहुन्छ, के छ यसमा चाहिँ लभ स्टोरी छुट्टिने छ कि
हजुर। त्यो अब छुट्टिने कि पाउनेको लागि चाहिँ चैत 23 नै कुर्नुपर्छ, कसले पाउँछ हिरोइनजीलाई, कसको हिरोइन कसको हो भन्ने पाउँछ होइन, कोसँग अझ होइन, तिमीसँगै हो, तर तिमीसँग कोसँग भन्ने चाहिँ चैत 23ले नै बताउँछ।
साम्रगी कसको छ यो के आज?
अनि त्यही नै हो, अब कमेडी नै अफकोर्स त्यही हिसाबको चलिरहेको छ। अनि सबभन्दा गाह्रो काम हो जस्तो लाग्छ मलाई, मान्छेलाई रोउन सजिलो छ, हँसाउन गाह्रो छ। त्यो काम, त्यो जिम्मा पाइरहेको छु मैले, अनि मैले गरिरहेको छु, मान्छेहरू हाँसिरहनु भएको छ। लाइक त्यो एकचोटिको हँसाइ मान्छेहरूको मेरो सानो कामले त्यत्रो धेरै दर्शकहरू हाँस्नुहुन्छ, सबभन्दा आनन्द लाग्ने क्षण हो त्यो।
भनेपछि तपाईँले हँसाउने कोसिस त्यो चलचित्रमा गर्नुभएको छ, तपाईँ दर्शक भएर हेर्न पाउनु भएको छ कि छैन?
हजुर, अफकोर्स। अलिअलि एडिटको बेलामा, डबिङको बेलामा हेरेको छौँ हामी, आफैलाई क्या आनन्द लागिरहेको छ। स्पेसली डबिङ गरेर सकिसकेपछि बाहिर हामी आएको थियौँ, अनि शिशु दाइले कोक रेडी गरिदिरहनु भएको थियो, अनि ऊ पनि निस्किँदाखेरि यस्तै थियो अनुहार होइन, अनि म पनि निस्किँदा यस्तै थियो कि लाइक
त्यो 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 मन प्रफुल्लित भयो जस्तो के, त्यो गाला नै अड्क्यो क्या हाँसेर।
एकदम लाइक
भनेपछि आफूले गरेको कामप्रति एकदमै आफू विश्वस्त भइसक्नु।
हजुर हो।
साम्रगीजी, अब जस्तो नाजिरसँग पहिलोचोटि स्क्रिन सेयर गर्नुभएको छ, आफूले चाहिँ कस्तो लागिरहेछ?
एकदमै राम्रो लागिरहेको छ, because मैले उसको मुभी हेरेपछि मलाई उसँग काम गर्ने इच्छा थियो होइन, अनि गर्नु पाएँ, खुसी लाग्यो।
कस्तो रहेछ अब नाजिर एकदमै खुलेरै अभिनय गर्ने खालको रहेछ होइन, अलिकति घुसघुसे?
घुसघुसे छँदै छैन, मलाई ऊ घुसघुसै लाग्दै लागेन होइन। मलाई फेरि घुसघुसे मान्छेहरू आफै मन पनि पर्दैन। अनि उसँग काम गर्दाखेरि मलाई एकदमै सरल भयो, because मलाई कति ठाउँमा अप्ठ्यारो हुन्थ्यो, उसले मलाई सपोर्ट गरिदिन्थ्यो। अनि थाकेको बेला या केही हुँदाखेरि अब कहिलेकाहीँ म अब हुन मुड अफ भइरहेको छ भने आएर हँसाइदिने, एकदमै सपोर्टिभ एक्टर थियो। सो एकदमै रमाइलो भयो।
एकदम तारिफ गर्यो नि त साम्राज्ञी।
किनभने ऊ पनि एकदम धेरै सपोर्टिभ छ होइन, त्यो हाम्रो फ्रेन्डसिप चाहिँ एकदमै स्ट्रङ छ। लाइक हामी एकदम धेरै जिग्री भइसक्यौँ आफ्टर मुभी। सो त्यही हो, उसले जुन कुरा मलाई भन्यो त्यो कुरा यत्तिकै उसको मुखबाट आएको होइन। सो अफकोर्स त्यहाँनिर दुईजना को एक्टर बिचको राम्रो कुरा हुनुमा चाहिँ मैले के दिन्छु भन्ने कुरा हो होइन, अनि उसले मलाई के दिइरहेको छ भन्ने कुरा नि इम्पोर्टेन्ट छ। उसले अफकोर्स उसले मलाई राम्रो व्यवहार नगरेको भए पक्कै पनि मेरो तर्फबाट पनि उसले राम्रो व्यवहार पाउँदैन थियो नि त। सो यसको ट्रु भनेको चाहिँ हामी दुईजनै हामी आफ्नो ठाउँमा एकदम अनेस्ट छौँ, त्यसको रिजल्ट हो जस्तो लाग्छ साम्रगी र नाजिरको फ्रेन्डसिप।
आकाश छिटो एकदम नजिक भयो कि हाम्रो नाजिर?
नाजिर हजुर,
नाजिर है, जति त्यसै भन्नुहुन्छ नाजिर, किन त्यो के छ त्यस्तो तपाईँमा चाहिँ?
म अलि धेरै गुलियो छु, मान्छेहरू चाँडै मन पराएर हाल्नुहुन्छ नि त, अनि अलिक।
धेरै गुलियो कुरा लास्टमा मन पर्दैन।
फेरि दर्शकको पनि धेरै राम्रो पनि होइन,
तर लास्ट 2 वर्ष भइसक्यो, लाइक स्टिल हामी फ्रेन्ड्स छौँ नि त।
ए होइन त पानीपुरी हो कि पानीपुरी?
पानी
पानीपुरी है जहिले पनि मनपर्छ होइन।
जहिले नि मन परिरहने तिखोवाला, सही सही हो।
अब तपाईँ आफू पनि साम्रगी एउटा सुपरहिट नायिका भइसक्नुभयो, जस्तो 3वटा चलचित्र खेलिसकेर एकदमै दर्शकहरूको पहिलो रोजाइ बनिसक्नु भएको साम्रगी, अब हामीले जे ट्याग दिए पनि सुहाउने होइन चलचित्र क्षेत्रमा, त्यति ठुलो नायिकासँग खेल्न पाउँदा चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो?
अफकोर्स खुसी लाग्छ होइन, एकदमै।
त्यो आफूलाई चाहिँ त्यो पाउँछु भन्ने त्यो
मैले अफकोर्स बकाइदा भनेको नि थिएँ इन्टरभ्यूमा, लाइक अब नयाँ उहाँहरूको क्वेसन चाहिँ के भने नयाँ हिरोइन कोहीसँग तपाईँले स्क्रिन सेयर गर्न चाहनुभयो भने चाहिँ कोसँग गर्नुहुन्छ भन्दाखेरि मैले साम्रगी नै भनेको थिएँ।
साम्रगी भयो, खोजी खोजी फेरि हाम्रो सरले चाहिँ तपाईँलाई खोज्नुभयो कि क्या है शिशिरजीले?
लाइक अफकोर्स लाइक त्यही खासमा मलाई जुन हिसाबले मुभीहरू अफर आयो, लाइक ए मेरो हजुर टूमा पनि उहाँहरूले अफर गर्नुभएको चाहिँ त्यो न्युजले गर्दा नै हो जस्तो लाग्छ, किनभने अब साम्रगी छ, नाजिर छ भनेर भन्नुभयो होइन। सो शिशिर दाइले नि अब अफर गर्नुभयो। अब
तर साम्रगीजी, मैले यो बाहिर सुनेको कुरा जस्तो यी मेरो हजुर दुईभन्दा अगाडि नै यो चलचित्र चाहिँ तपाईँको अगाडि नै साइन भइसकेको थियो।
हजुर हजुर हजुर, मैले ए मेरो हजुरको स्क्रिप्ट पढेको पनि थिइनँ जब मैले यो मुभी साइन गरेको थिएँ। अनि त्यसपछि फेरि ए मेरो हजुर टूको कुरा आयो, अनि ए मेरो हजुर टू चाहिँ हाम्रो यो तिमीसँग भन्दा अगाडि सुट हुने भएर अनि शिशिदालाई मैले भनेँ, शिशिदा ए मेरो हजुर टूको कुरा आएको छ होइन, मैले त्यो मुभी साइन गर्न लाग्छु, हजुरलाई केही प्रब्लम त हुँदैन किनकि सुट अगाडि हुन्छ भनेको सोधेको पनि। अनि त्यसपछि दाले होइन माया नि हजुरले गर्से हुन्छ होइन, हाम्रो सुटिङको अहिले टाइम छ, आनन्दले गर्से हुन्छ भनेर। सो त्यसले गर्दा चाहिँ टू चाहिँ अगाडि छायाङ्कन भयो, तर साइन चाहिँ मैले तिमीसँग पहिला गरेँ। हजुर,
तपाईँ आफैले त्यत्तिकै साइन त गर्नुहुन्न जस्तो लाग्छ, किनकि चलचित्र आफूलाई मन नपरे साइन गर्नुहुन्न, किनभने यति धेरै चलचित्र साम्राज्ञीलाई अफर आउँदा पनि क्यान्सल गरेको धेरै रेकर्ड छ।
किनकि फेरि हाम्रो फेरि इन्डस्ट्रीमा होइन प्रोफेसनलिजम हुनुपर्छ भनेर भन्नुहुन्छ होइन, अनि मैले त्यही कायम राख्नु खोज्छु होइन। तर जसले पनि कसैले मेरो भाइको, मेरो उसको चिनेको, मेरो उसको, मेरो त्यसको गरेर होइन स्क्रिप्ट लिएर आउनुहुन्छ कि मलाई त्यो फेयर लाग्दैन कि म, किनकि जस्तो सुकै जो मान्छे जस्तो नजिकको रिस्ता भए पनि होइन, मलाई स्क्रिप्ट राम्रो लाग्यो भने म गर्छु, स्क्रिप्ट राम्रो लागेन भने गर्दिनँ, त्यसमा नराम्रो नमानिदिनु भन्छु। सो त्यही हो।
अब यो चलचित्र आउँदैछ, चलचित्र 23 गतेबाट रिलिज हुँदैछ, दर्शकले के आशा गरेको छ यो चलचित्रबाट चाहिँ बढी के आशा गर्?
अफकोर्स लाइक जुन हिसाबले ट्रेलरमा कमेन्टहरू आइरहेछ, ट्रेलरको भ्युवर्सहरू।